ल गाइज, हामी चाहिँ अहिले भलङ बनाउन गइसकेको छौँ
मासुमा भलङ 25 गरौँ।
के बोले भाइ? के बोले? के बोले?
होइन। ए हाम्रो अहिले हजुर
अनि 1 किलो मासु ल्याउँ, 1 किलो मासु लिएर त्यसलाई कहाँ ल्याउँ भनेपछि नि
तर जुपु
त्यसलाई पत्तो हुनु भएन, कहिले बास आउनु भएन यो गाउँमा।
अक्खै गाउँमा लिनु पऱ्यो। बास नआउने गरेर ट्याक्क अलिकति छोइला पनि, तर ढुङ्गो त्यति नै पहिला तताउनु पर्छ यार। पछि त्यो नाप करकर लाग्छ क्या त्यसमा।
पहिले त त्यहाँ ढुङ्गो त हल्का लागिहाल्छ नि,
घामैमा बनाइदियो, भलङ बनाएर
हल्का
गाउँठाउँ भनेको आफ्नै ठाउँ हो, जहाँ
भोलि माछा नगइदिने
भन नि त केही अन्का
गए पनि कर्मथलो गरे पनि जन्मथलो चाहिँ आउनै पर्छ।
शाबास
जन्मथलोमा
हल्का यस्तो हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ तपाईँ?
भलङ बनाएर
यस्तो भनिदिनु त दुईटा शब्द।
तर जता गए पनि आफ्नो गाउँठाउँको माया चाहिँ हुनुपर्छ, माया मानेर आउनु पनि पर्छ
5 मिनट 5 मिनटभन्दा ठुलो नबनाउने
हजुर हजुर।
होइन त।
अनि लाइक कमेन्ट सब्सक्राइब अनि के के
जे भए पनि आफ्नो ठाउँ ठाउँ परदेश भनेको हाम्रो लागि कमाउने बाटो हो, तर कमाइसकेपछि आफ्नो ठाउँमा जमाउन चाहिँ आउनै पर्छ।
म त दाजु नाच्नु निकैजना छ।
आफ्नो ठाउँ
जमाउ
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है। अरे सर क्या बात है।
ठेउला खायो भने के हुन्छ? कोही पर्सेन्ट भिड, कोही पर्सेन्ट पगार, कोही सुत्ता छन् गलामा,
क्यामेरा क्वालिटी दामी रहेछ अगाडि
कोही सुत्ता छन्, कुत्ता छन् खोलामा।
लडामा,
थम्बनेलमा छप्पे दाइसँग कुराकानी पनि राख्नु।
कोही सुत्ता छन् गलामा, कोही झुडिरहेको छन् बडाका लडामा भन्नु।
दाजु ऱ्याप आन न ऱ्याप,
ल ऱ्याप हानिदियो,
फोकटै पाएका ठेउला खाओ राडो खाओ।
दाजु ऱ्याप आन न ऱ्याप।
एउटा ऱ्याप हानिदेऊ न त।
ऱ्याप त अलिकति आउँदैन।
ऱ्याप ल।
जे पाए त्यो हान्नु त।
ए ए ए
या बम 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 बम।
खाँदिन चुरोट रक्सी, खाँदिन गाजा पनि हातले चुरो सल्का।
यो आइडिया तपाईँलाई कसले सिकायो? तपाईँको मनमा आयो कि तपाईँको पेटमा आयो कि तपाईँको भुँडीमा आयो कि अर्कै ठाउँमा आयो, मेगासिरी मुखमा हालेर आयो कि के हो?
तपाईँको अर्कै ठाउँमा आयो कि कानमा आयो कि?
खाँदिन चुरोट रक्सी, खाँदिन गुटखा भन्नु।
ए
5 मिनटको चाहिँ यस्तो गरिदिने।
तर गाउँ होइन, गाउँमा रमाइलो हुन्छ है।
अरे लास्ट क्या,
मलाई त बाहिर गएपछि 3-4 दिनसम्म होइन, यो गाउँको बहुत याद आउँछ यार।
मात्रै 3-4 दिन मात्रै
होइन एकदम आउने मलाई
दिल्लीमा 2 मृग देख्थेँ, 4 काली
मात्रै।
अब म टक्क
यो यस्तो हो कि दाइ, खाएर यो पेट फुलाउने मात्र होइन कि हल्का एक्सर्साइज चाहियो क्या, एक्सर्साइज।
यो त मेरो फिटनेस बढी छ,
बोसो भयो।
हल्का बोसो बढिरहेको छ कि हल्का यसलाई उ गर्नु पऱ्यो क्या।
अलिकति ज्यान लागेन, खाए पिएका चेला बलिया भन्यो।
जे खाओ तर खान चाहिँ खाओ,
रक्सी चाहिँ खानुहुन्न अरूलाई उपदेश।
गाजा नि खानुहुन्न।
ठेउला मात्रै खाँदा ठेउला सुकुटी खाऊ।
एकालाई मैले काठमाडौँमा रक्सी कहिले खाँदैन, म त रक्सी खानु कहिले खाने मेका छिन तातेर भने म त्यसै पसलमा बसेको रक्सी खानलाई ऊ पनि आएर ट्याक्क त्यहाँ पुग्यो। मेरो होइन हजुर अर्काको यो, उसलाई मगाइदिएको छु भने।
अरू के हुन्न कि यस्तो यो आफ्नो मनको कुरा खोल्दा हल्का मन शान्त
भिडियो सब बनिरहेछ, त्यो मान्छे ठाउँ पुगाइदिनु पर्यो।
मनको कुरा शान्त हुन्छ, रमाइलो भन्ने
हुन्छ, रमाइलो हुन्छ।
कालिसको ग्रेभी
ल अब हाम्रो आइसकेको छ, हेर्नुहोस् गाइज, के हो यो?
अमरा रूप स्याउ
अमरार होइन कि स्याउ हो कि
एप्पल,
हो, apple, mini apple, mini apple,
Apple, Apple हो के,
mini apple
Nepali
mini apple,
apple apple.
apple
apple is गाउँको एप्पल।
ल यस्तो एप्पल खाएर देखाउ त हामी।
विशाल पनि हालिदिनु आफ्नो आइडियाबाट भलङ। ल पाकेको एप्पल
बाँस लगा खाना भात भाँचो के
परे भात
भाँच देऊ न त, भाषण त अहिले भात दिने हो के
अहिले भात चाहिनु पछि भात
आउने बेला।
दाजुको भिटामिन त आउँदैछ, भिटामिन ए
त्यो आउने कि नै माग्ने बुढो कहाँ तिर्सैले भन्छ ल निकाल।
आइजान्छ आइजान्छ आइजान्छ।
उसो भए
ल
कलुवालाई भन न, कलुवालाई।
सबले
ल सुन न, यो
ल भन भन
ल ल रोड त
सरकारले यस्तो रोड काटेको छ, आखिर त
यो रोडको विकास नहुनु,
देख
यो रोडको यो हेर्नुहोस्, यो
हालत
यो रोडको विकास नहुनु भनेको कारण के हो भनेदेखि मान्छेहरू रोजगारको सिलसिलामा इन्डियामा भारत छिमेकी मुलुक भारत जाने भएकाले
हालत परिस्थिति हेर्नुहोस् त। तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ? छिमेकी
अहिले पो भन्यो
गाउँमा के अरे मान्छेहरूको आपूर्ति र परिपूर्ति नभएको कारणले आवश्यकतै बिनाको रोड काटेको छ यो।
हजुर।
ये अभी ट्रेलर है, पिक्चर अभी बाकी है। मैं बोला है ना, पिक्चर अभी बाकी है।
अब मिसन 84मा अब मान्छेले हाम्रा होइन राम्रा रोज्नु पर्यो।
तिमी त विदेश पठाउँदा आउँदा मान्छेलाई मेन पावरको पाइलटको
ओ ताली
ताली ताली
मेन पावरमा काम जाने अस्ति पाइलटको काम छाडेले
ताली।
अहिले पठाउँदा
दाजु भन्नु त भलङमा पाइलटको काम छाडेले एरोप्लेन बेचेले।
अब एरोप्लेन मैले अहिले मेरो उता हङकङतिर गएको छ, म रोडमा हिँड्दिनँ,
राउन्ड
अस्ति बस त पल्ट्यो भन्दा चाहिँ के भन्छ बुलेट ट्रेन त
अपमा गएको छ।
तर मैले यो गाउँ छोड्न सकेको छैन।
तर तपाईँले यहाँ गाउँमा बाइक लिएर आउने हो नि त,
बाइक ल्याएछ त।
बाइक ल्यायो भने के हुन्छ भने दुई चारजना साथीभाइसँग हिँड्न सकिँदैन।
क्रस फायर लिएर आउनु पर्छ नि यार, यो एउटा सामान्य पल्सर लिएर आउने हो त, अनि देखाउनु परेन गाउँमा।
यो बाइक ल्याएर आयो भने दुई चारजना साथीभाइसँग हिँड्न मिल्दैन।
स्टक ल्यायो।
अहिले बाइक ल्याएको भए म एक्लै जान्थेँ, तिमीहरू त्यही छुट्थ्यो, त्यही भएर हिँडेर जानुपर्छ भनेर पैदल यात्रा
के भयो अरे महेन्द्र,
ओ क्ल्याप
गरिरहेको।
के भएर महेन्द्र,
क्ल्याप क्ल्याप।
शाबास।
के भएर थाहा ल्याएछन् दाजुले?
अब नेक्स्ट चोटि आउँदाखेरि
उनीहरू दाजु दाजु बुलेट ट्रेन त
अब नेक्स्टचोटि आउँदाखेरि म सिधै गाडी ल्याएर आउँछु, सबैलाई अट्ने गरेर।
सिधै ट्रक
मेरो अबको मकसद
ल्याम्बोर्गिनी लिएर
सिधा ट्र्याक्टर आउँछ अब
भनेको अब गाडी ल्याएर आउने हो।
ट्र्याक्टर। गाउँको विकास गर्नु पर्यो नि त, गाउँमा बसिसक्यो भने आफ्नो गाउँको हल्का पैसा कमाएर गाउँलाई हेर्नु पर्यो नि त।
यो गाउँको यो गाउँको यो खन्दकलाई देखाएल
हेर्नु पर्यो यो गाउँमा बस्ने हो र यो हाम्रो जन्मभूमि छोड्ने होइन।
सुगालीका मान्छे गाउँको नेता आइसकेको छ।
गाइस यो चाहिँ हाम्रो खन्दक बजार,
ल्याएन होला
एकचोटि यो भयङ्कर हुने गर्थ्यो।
हामी खन्दक बजारमा पुगिसकेको छौँ।
कहाँ गए
फेरि आइसक्यो।
यो चाहिँ एकचोटि खतरा थियो, अहिले सक्यो भन्नु।
यो चाहिँ पहिले एकदम पपुलर, एकदम भाइरल खन्दक बजार हो, तर अहिले चाहिँ यो पुरै डाउन भइसकेको छ। यहाँ मान्छेहरूको जनसङ्ख्या कमी भएर र जङ्गली जनावरहरूले अट्याक गरेर यहाँ
तपाईँले पाएका सहकारीका पैसा किन राणा किन
7 लाख हालेको
यहाँ देखा देखा यहाँ देखा
जनसङ्ख्या कमी भइसकेको छ। यो चाहिँ हाम्रो सुगाली बजारको सुगाली गाउँको सहकारी हो।
यहाँ देखा
पुरानो संरचनालाई जतन गरेर राख।
Don't don't
भयो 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 भयो।
आफ्नो टाउकोमा लागेर फेरि यो पाएको मान्छे त यसलाई पायो गाई, त्यसलाई होइन बाटोमा
हेर्नुहोस् गाइज, अब केटार यो चाहिँ अहिले यो जङ्गलबाट हिँडिरहेको थियो, हामीले यसलाई भेटाएर संरक्षण गरिरहेको छौँ।
यसलाई भेटायौँ यसलाई।
यो चाहिँ हाम्रो खन्दक बजार होइन, हेर्न सक्नुहुन्छ
कहाँ माथि जाउँ के?
खन्दक बजार।